आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 6, 2020। आजको शीर्षक रहेको छ क्रोध वा पक्षपात। यशैयाको पुस्तक 9 अध्यायको 17 पद, जहाँ यसरी लेखिएको छ, यसकारण तिनीहरूका जवान मानिसहरूदेखि परमप्रभु प्रसन्न हुनुहुन्न, न त उहाँले तिनीहरूका टुहुरा टुहुरी र विधवालाई टिठाउनुहुनेछ। किनकि हरेक व्यक्ति ईश्वरहीन र दुष्ट छ, हरेकको मुखबाट खराब कुरा निस्कन्छ। यतिमा पनि उहाँको रिस मरेको छैन र उहाँको हात अझै माथि उठाइएकै छ। प्रियहरू हो, यस समयमा धेरैले परमेश्वर केवल मायालु र क्षमाशील हुनुहुन्छ भनी बहाना गर्दछन्। धेरै वर्ष अगाडिका मानिसहरूले परमेश्वरको क्रोधको बारेमा साँचो अनुभव गरे। जोनाथन एडवर्डसँग यो सत्य आफ्नो श्रोताहरूलाई बताउनको लागि क्षमता थियो। उहाँ भन्नुहुन्छ, परमेश्वरको क्रोध चाहिँ पानी जस्तो छ, यो बिस्तारै अलिअलि हुँदै अधिक रूपमा बढ्छ र बग्ने ठाउँ नपाएसम्म यो अधिक रूपमा जम्मा हुँदै बढ्दै जान्छ र यस्तो शक्तिशाली हुन्छ कि जब यो छोडिन्छ तब यसले अधिक विनाश गराउँदछ। प्रियहरू, यदि परमेश्वरले आफ्नो हात त्यो क्रोधको ढोकाबाट निकाल्ने हो भने यसले तुरुन्तै भयानक रूप लिन्छ र ठुलो क्षति गराउँदछ। तिनीहरू तपाईमाथि सर्वशक्तिमान शक्तिको रूपमा आउँछ अनि तपाईँले तपाईँमा भएको भन्दा 10,000 गुणा बढी शक्ति लगाए तापनि तपाईँले यसको सामना गर्न र सहन सक्नुहुने छैन। त्यसैले प्रियहरू हो, परमेश्वरको यस्तो स्पष्ट क्रोधको बारेमा जानिसकेपछि अब उहाँको कृपा सबैभन्दा अनमोल हुन्छ भन्ने बुझेका छौँ। उहाँको क्रोध अनाज्ञाकारी र जिद्दीप्रति वास्तविक छ, जस्तो कि उहाँ नम्र व्यक्तिप्रति दया गर्नुहुन्छ। केवल यदि हामी उहाँको क्रोधलाई उहाँको क्षमाभन्दा बढी ध्यान दिन्थ्यौँ भने हामीले उहाँको क्षमाशील स्वभावको बारम्बार प्रयोग गर्नु आवश्यक पर्दैन। परमेश्वरले हामीहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। आमेन।